कसरी थाहा हुन्छ डाक्टर साहब, जस्तो अटिजम भएको कसरी थाहा हुन्छ, यसको लक्षणहरू चाहिँ के के हुँदो रहेछ?
नेपालमा आएदेखि म यो 6 महिनाको क्रममा 15देखि 16वटा बच्चा मैले यस्तो फेला पारिसकेँ।
तथ्याङ्कले चाहिँ जस्तो ग्रामीण भेगको अझ बढी दुर्गम क्षेत्रको बच्चा बच्चीमा र सहरको क्षेत्रको बच्चा बच्चीमा चाहिँ तुलनात्मक हिसाबले कहाँ बढी चाहिँ यो समस्या देखिन्छ?
बच्चा 6 महिनादेखि नै हामीले कोको मेलनदेखि लिएर भयोभरका सबै सुनाउन थाल्छौँ। अटिजम भनेको कोभिड जस्तै पेन्डेमिक भइसकेको छ।
देव कर्नरका गहनाहरू भरपर्दो र विश्वासिलो, हामी सबैको रोजाइ।
यदि तपाईँ जग्गा किन्दै हुनुहुन्छ भने सम्झनुहोस् लेजेन्ड्स प्रपर्टी।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center,
where miracles come to life.
मेरो देश मेरै उत्पादन, प्यासन the lifetime tissue, सधैँ सँगै।
कामना सेवा विकास बैंक, प्रगतिको आधार। कामना सेवासँग कारोबार।
नमस्कार, म रेखा थापा। कार्यक्रम दोश्रो अध्याय with रेखा थापा the pregnancy जर्नीमा यहाँलाई स्वागत छ। आजको यस कार्यक्रममा हामीले अटिजम सम्बन्धी कुरा लिएर आएका छौँ र आजको मेरो पाहुना हुनुहुन्छ स्नायु रोग विशेषज्ञ सन्तोष मिश्र। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै, हजुर सन्चै हुनुहुन्छ।
हजुर, एकदम ठिक छ। यो अटिजम भनेको चाहिँ के रहेछ?
अटिजम भनेको हालको समयको एउटा पेन्डेमिक हो। अहिलेको डाटा हेर्ने हो भने चाहिँ हरेक 100जना बच्चामा 2जनालाई अहिले अटिजम भइरहेछ, स्कुल गोइङ चिल्ड्रेनमा कुरा गर्ने हो भने। र यो एउटा स्नायु विकार हो जसमा चाहिँ बच्चालाई एउटा समाजमा र उसको व्यवहारमा समस्या हुने।
कसरी थाहा हुन्छ डाक्टर साहब, जस्तो अटिजम भएको कसरी थाहा हुन्छ, यसको लक्षणहरू चाहिँ के के हुँदो रहेछ?
अब हरेक बच्चाको एउटा विकासक्रम हुन्छ।
हजुर।
9 महिनासम्म बच्चाले आमा बाबा बोलिसक्छन्।
9 महिनासम्म बोलिसक्छ।
आमा बाबा चाहिँ बोलिसकेका हुनुपर्ने हुन्छ र 1 वर्षमा गएर आमा बाबा बाहेकको अरू एउटा शब्द बोल्नुपर्ने हुन्छ र यसरी नै क्रमशः रूपमा उसले सिक्दै जानुपर्ने हुन्छ। अटिजमको हकमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ बच्चाले चाहिँ सुरुवाती दौरमा चाहिँ हिँड्नेहरू सबै टाइममै गरेका हुन्छन्। 9 महिनामा पनि उसले आमा बाबा बोलेका हुन्छन्, तर बिस्तारै क्रमशः रूपमा जाँदाखेरि 15 महिना 16 महिनामा गएपछि त्यो बिर्सिने हुन्छ। उसले आमा बुवा पनि बोल्न सक्दैनन्। त्यसपछि उसले आफ्नो निडहरू, चाहिने कुराहरू उसले कम्युनिकेट गर्न सक्दैन। आफ्नै एकोहोरो भएर बस्ने, एकोहोरो भएर आफ्नै तरिकामा खेल्ने र खेल्ने पनि जुन नर्मल बच्चाहरूले खेल्छ त्यसरी होइन कि एउटा अनयुजुअल गेमहरू खेल्ने हुने हुन्छ। एउटै कुरा उसलाई मनपर्ने, जस्तो एउटा लुगा लाउँछ भने एउटै लुगा लगाइराख्ने, त्यसलाई हामी रेस्ट्रिक्टिभ बिहेभियर भन्छौँ। एउटै खाना खाने, एउटै टेस्ट मन पराउने, अनि कम्युनिकेट गर्न नसकेर अब मलाई केही कुरा कम्युनिकेट गर्नु छ र मैले तपाईँलाई बुझाउन सकिनँ भने म रिसाउँछु। त्यही भएर बच्चा हाइपर एक्टिभ हुने। अनि त्यसले गर्दाखेरि चाहिँ युजली प्यारेन्ट्सहरूले चाहिँ बच्चा मेरो I contact गरेन, मेरो बच्चाले आफूलाई चाहिने कुरा बोलेन र एकदम हाइपर एक्टिभ भएर बस्यो भनेर कम्प्लेन गर्छ। अरू बच्चा जस्तो भएन भनेर हाम्रो ओपिडीमा आइपुग्नुहुन्छ।
जस्तो गर्भ अवस्थामै हुँदादेखि नै यदि यो कुरालाई हामीले नियन्त्रण गर्ने हो भने अथवा चाहिँ यो वातावरणले गर्छ, सामाजिक हिसाबले गर्छ या पारिवारिक माहौलले गर्छ कि जन्मिनुभन्दा अगाडिदेखि नै, गर्भमै हुँदादेखि नै यसको हेरचाह गर्नुपर्ने रहेछ?
अहिले यसको यो अध्ययन क्रममा यो कुरा, तर अहिलेको हेर्दाखेरि चाहिँ मल्टिफ्याक्टोरियल भन्न हुन्छ, जसमा चाहिँ वातावरण, इन्भाइरोमेन्टल फ्याक्टर, बायोलोजिकल, यो सबैले गर्दा हो। जस्तो एउटा इक्जाम्पल भनौँ न, आमा कलिलो उमेरमा बिहे भएको, बालविवाह, अनि बालविवाह भएको, आमाले आफ्नो एन्टिनेटल जुन चाहिँ 9 महिनाको गर्भवती अवस्थामा केयर गर्न नसकेको, डाइटहरू राम्रो लिन नसकेको, सप्लिमेन्ट्सहरू हुन्छ, फोलिक एसिड कि ब्रेनको डेभलपमेन्ट, ओभरअल ब्रेन हाम्रो गर्भवती हुँदाको 5 हप्ताबाट हाम्रो ब्रेन बन्न सुरु हुन्छ र यो पछिसम्म बनिराख्ने हुन्छ।
बालविवाह भयो,
तर जति ब्रेनको हाम्रो भाइटल अर्गन्स ब्रेनभित्रको त्यो सबै अर्ली जेस्टेसनमै हुने हुन्छ, अर्ली प्रेग्नेन्सीमै हुने हुन्छ। त्यतिखेर हामीले अब केयर गर्न सकेनौँ as a mother, if I am not knowing कि what should I do, how I should take care of myself. So त्यो कन्टेक्स्टमा चाहिँ एउटा चाहिँ त्यो इन्भाइरोमेन्टल फ्याक्टर ले हुनसक्छ।
अनि अर्को पनि एकातिर बालविवाह जस्तो अर्ली म्यारिज गर्दाखेरि र अर्को चाहिँ एकदम लेट म्यारिज अथवा लेट भनौँ न आफ्टर 40 आमा बन्दाखेरि चाहिँ यो समस्या आएको रेटमा चाहिँ कुन चाहिँ बढी, कसको चाहिँ बढी रेट हाई छ?
प्रेग्नेन्सी। अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ यस्तो पनि कुनै अध्ययन त भएको छैन, नेपालको हकमा त अध्ययन भएको छैन, तर पनि ओल्ड एजमा प्रेग्नेन्ट हुँदाखेरि चाहिँ क्रोमोजोमल डिफेक्टहरू, बनावटी समस्याहरू, अनुवांशिक समस्याहरू चाहिँ धेरै देखिने हुन्छ। जस्तो एउटा कमन जनमानसमा भएको डाउन सिन्ड्रोम, डाउन सिन्ड्रोम चाहिँ एउटा लेट म्यारेजमा हुने हुने हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ बच्चा
तर अहिले त हामी चेक गर्छौँ नि होइन डाक्टर साहब, त्यो त प्रेग्नेन्सीमै हामी सबै चेक गरिसकेका हुन्छौँ नि।
हजुर। हजुर, अहिले डाउन सिन्ड्रोमको अवेरनेस अब जस्तो लेटमा it's very common. So in that context हामीले अर्ली प्रेग्नेन्सीमै अब अल्ट्रासाउन्ड गरेर स्क्रिनिङ गर्न सक्छौँ।
जस्तो स्पाइनलहरू पछि
नक्कल ट्रान्सलुसेन्सी भन्छौँ हामी, जसमा चाहिँ हामीले थिकनेस हेर्छौँ कति छ, मोर देन 3 mm भनेको screening, okay, it could be a Down syndrome.
हजुर, If in case त्यहाँनिर डाउन सिन्ड्रोमको चाहिँ भनौँ न त्यो देखियो भने चाहिँ हजुरहरूको सल्लाह के हुन्छ?
हाम्रो सल्लाह त्यसपछि चाहिँ केही टेस्टहरू हुन्छ हाम्रो, जसमा चाहिँ हामीले चाहिँ ट्रिपल टेस्ट, क्वाड्रिपल टेस्ट, जहाँ चाहिँ हामीले चाहिँ आमाको पेटबाट चाहिँ जुन एमनियोटिक फ्लुइड हुन्छ त्यो निकालेर चेक गर्छौँ।
हजुर
अहिले यो चाहिँ अलिक पुरानो विधि भयो। अहिले त हामीले नन इन्भेजिभ टेक्निकहरू नै धेरै हुन्छ जसबाट हामीले थाहा पाउन सक्छौँ with good sensitivity and specificity भनेको 80-90% स्योर हुन्छ कि यो डाउन सिन्ड्रोम हो पेटभित्र या डाउन सिन्ड्रोम होइन।
हजुर,
अनि त्यहाँबाट चाहिँ त्यही अनुसारको अगाडिको हामीले काउन्सिलिङ गर्ने हुन्छ।
जस्तो भनौँ न हजुरको विचारमा जस्तो जन्मिनु अगाडि या जन्मिसकेपछि के कस्तो स्याहार गर्दाखेरि चाहिँ यो समस्याबाट हामीलाई पार लाग्छ अथवा हामी वञ्चित हुन्छौँ?
ए, एकदम राम्रो प्रश्न हो, किनकि जसरी नेपालमा अहिले न्युनेटोलोजी केयर, नवजात बच्चाहरूको केयर बढ्दैछ, हामी सानो बच्चाहरूलाई पनि जस्तो अघिको कुरा गर्दाखेरि अर्ली म्यारेजमा हुने रिस्क भनेको चाहिँ प्रिमेच्योर बेबिज।
हजुर,
अब त्यो प्रिमेच्योर बेबिज भनेको चाहिँ हाम्रो ब्रेनमा 28 हप्तामा पेटमा हुँदाखेरि ब्रेनको नसाहरू एकदम कोमल हुन्छ।
हो
त्यतिखेर चाहिँ अब बच्चा, सानो बच्चा जन्मियो र जन्मिसकेपछि आइसियुमा केयर गर्दाखेरि कहिले सुगर कमी हुने, कहिले सुगर बढी हुने, कहिले ब्लड प्रेसर ड्रप हुने, कहिले ब्लड प्रेसर हाई हुने, यो अवस्थाहरूमा चाहिँ त्यो नली फुट्न सक्छ।
ए
त्यसले गर्दाखेरि चाहिँ पछिको दिनमा चाहिँ बच्चाहरू अटिजम हुने र त्यो सँगसँगै अरू अपाङ्ग हुने पनि हुने हुन्छ।
हो हो,
अनि अटिजम भनेको खालि एउटा सबै अघि भने कथा जस्तो हुन्न कि बच्चा, त्यही भएर एज अ न्युरोलोजिस्ट हाम्रो काम हुन्छ सेकेन्ड्री कज अफ अटिजम, अरू के छ जसलाई मैले चाहिँ एज अ न्युरोलोजिस्ट ट्रिट गर्न पाऊँ। जस्तो कति भिटामिन B12को कुरा गरौँ, भिटामिन B12 अब इन्डिया पढ्दाखेरि चाहिँ त्यहाँ अब भेजिटेरियनको सङ्ख्या एकदम धेरै हुन्थ्यो, अनि त्यसमा चाहिँ B12 कमी भएर पनि अटिजम हुने हुन्थ्यो। अनि त्यो हिसाबमा हामीले B12 दिने बित्तिकै बच्चा सुधार हुने हुन्थ्यो।
ए
सो अपार्ट फ्रम जुन अटिजम हामीले डिस्कस गरिरहेछौँ या हामी जनमानसमा थाहा छ कि अटिजम भयो बच्चा ठिक हुँदैन, त्योभन्दा पनि बढी चाहिँ हामीले चाहिँ एज अ न्युरोलोजिस्ट चाहिँ त्यो ट्रिटेबल कजलाई पहिला टार्गेट गर्छौँ। र जुन चाहिँ प्रिभेन्टेबल चिज, प्रिभेन्टेबल भन्न पर्दाखेरि चाहिँ बच्चा जन्मियो, बच्चा जन्मेपछि चाहिँ ऊ बच्चा रुनु पर्यो, 10 मिनट एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि अहिलेसम्म त्यो त आमाको गर्भमा थियो, आमाको सबै न्युट्रिसन लिइरहेको थियो, उसले सप्लाई पाएको थियो।
ए हजुर,
जन्मिने बित्तिकै उसको फोक्सो खुल्छ, फोक्सो मुटु खुल्छ, मुटु खुल्न साथ उसको फोक्सो खुल्ने हुन्छ, फोक्सो खुल्न साथ त्यो अक्सिजन ब्रेनमा जाने हुन्छ। बाइचान्स त्यो 10 मिनट त्यो भएन भनेपछि रोएन, जुन हामी सिम्पल भाषामा रोएन भन्छौँ, रोएन त्यो भने चाहिँ ब्रेनमा उसले अक्सिजन पाएन, ब्रेनमा अक्सिजन नपाएको खण्डमा चाहिँ त्यहाँ चाहिँ चोट हुने हुन्छ।
बच्चा रोएन। हजुर, ए
त्यो दागले गर्दाखेरि पछि बच्चाहरूमा अटिजम हुने।
लाई
र एउटा इन्ट्रेस्टिङ फ्याक्ट बताउँछु म, भन्छु हजुरलाई, यो मैले स्टडी गरेँ अब इन्डियामा, म आफ्नो डिएम गर्दाखेरि चाहिँ यो कुनै अहिले किताबहरूमा पनि आएको छैन। जस्तो हामी एकदम बच्चा जन्मियो, बच्चा जन्मेपछि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरौँ, आमाको दुध खुवाऊ, आमाको दुध खुवाऊ, तर आमाको बारेमा कसले सोचे आउँदैन। भर्खर सिएसको रेट एकदम हाई भएको छ, अनि आमा स्ट्रेसमा हुन्छ, ब्रेस्ट फिड आएको हुँदैन, हामीले बच्चालाई गएर ब्रेस्ट फिडमा राख्छौँ, तर एक्चुअली त्यो ब्रेस्ट फिड उसले पाइरहेको हुन्न।
औ
सो हामीले डेलिभरीहरू सबै राम्रो गरिरहेछौँ, केयरहरू पनि सबै राम्रो गरिरहेछौँ, तर त्यो एउटा ल्याक्टेसन काउन्सिलर धेरै हस्पिटलमा मिसिङ पनि छ। कसरी आमालाई हामीले इन्करेज गर्ने कि ब्रेस्ट फिड आओस्, ब्रेस्ट फिड नआएको खण्डमा हामी फर्मुला फिडमा जाने कि नजाने।
हजुर।
200 बच्चा मेरो अध्ययन गर्दाखेरि 140वटा स्याम्पल हामीले यति बच्चालाई हेर्नु छ कि कस्तो यो सुगर कमी भएको बच्चा कस्तो भएर आउँछन्। You not believe, 3 महिनामा मैले 200भन्दा बढी जम्मा भयो मेरो पेसेन्ट, भनेपछि कति हाई रहेछ र धेरै हाई छ।
अलि धेरै हाई भइरहेछ है।
र नेपालमा आएदेखि म यो 6 महिनाको क्रममा 15देखि 16वटा बच्चा मैले यस्तो फेला पारिसकेँ, जसमा चाहिँ अरू बच्चाभन्दा फरक र त्यो अध्ययन त भएको छैन, तर जस्तो अक्सिजन कमी भयो, एउटाको सुगर कमी भयो। अक्सिजन कमी भएको बच्चामा ब्रेनको त्यो एरियामा दाग बस्छ, जसले गर्दा बच्चा नहिँड्ला भोलिको दिनमा या पछि कुनै एडले गर्दा हिँड्ला रे।
हजुर।
तर यो सुगर कमी भएको बच्चाहरूलाई चाहिँ छारे रोग, नराम्रो छारे रोग हुने हुन्छ, जुन चाहिँ औषधि दुईवटा र दुईवटाभन्दा बढी औषधि दिँदा पनि कन्ट्रोल नहुने, भिजन जाने हुन्छ, बिचराहरूले हेर्न सक्दैनन्। So totally compromise life, quality of life हुन्छ यस्तो बच्चाहरूको।
डाक्टर साहब, जस्तो पछिल्लो समयमा त अत्याधिक भनौँ न धेरै नै अटिजमको शिकार भएको हामीले पाउँछौँ होइन। यो चुनौतीलाई चाहिँ पार गर्ने प्रविधिको विकास हुँदैछ कि भइसकेको छ?
यसमा अब इन्ट्रेस्टिङ कुरा गर्ने हो भने यो अटिजम पहिलेदेखि हो, यो नभएको, हजुर पहिला नै हुन्थ्यो।
हो नि, अघि छारे रोग भन्ने बित्तिकै पहिला पनि हुन्थ्यो नि मान्छेहरूलाई।
अटिजम पनि पहिलेदेखि नै हो। अब 1970sदेखि नै अटिजम भनेर थाहा पायो, 1 in 5000, 5000मा एकजनालाई अटिजम हुन्छ भनेर अध्ययनहरू आयो।
हजुर हजुर
तर अहिलेको समयमा चाहिँ 100जनामा 2जनाले भनेपछि एभ्री 56 50वटा बच्चामा एकजनालाई अटिजम भयो भनेपछि प्रविधिको विकास नै भन्नु पर्यो, या प्यारेन्ट्सहरूमा अवेरनेस बढ्यो, डक्टरहरू बढ्यो, हामी जस्तो डक्टरहरू बढ्यो जसले चाहिँ डायग्नोसिसहरू दिन थाले।
हो बढ्यो
अनि अब प्लस त्यो सँगसँगै पनि हाम्रो लाइफस्टाइल पनि चेन्ज भएको होइन, अनि त्यो लाइफस्टाइल चेन्ज भएर पनि अटिजमको रेट हाई नै छ। अब इन्भाइरोमेन्टल फ्याक्टर भन्दाखेरि चाहिँ पोइजनिङहरूको कुरा आउँछ, लिड पोइजनिङ जुन चाहिँ हामीले देखा हुँदैन है, तर त्यो हाम्रो इन्भाइरोमेन्टमा छ, त्यो लिड पोइजनिङ छ।
हो अह
अनि त्यो भएर चाहिँ लाइफस्टाइल र सँगसँगै अवेरनेस दुइटैले गर्दाखेरि अटिजमको डायग्नोसिस बढेको हो। अनि त्यो सँगसँगै अब डिफ्रेन्ट टुल्सहरू हुन्छ, अनि अवेरनेस चाहिँ बेसिकली एकदम धेरै नै अहिले बढेको छ अटिजमको, किनकि बच्चा बोलेन भने पनि मेरो ओपिडीमा आउँछन् कि मेरो बच्चालाई अटिजम भयो भनेर, अवेरनेस त्यो।
हो एकदमै अवेरनेस
तर त्यो कहिलेकाहीँ आइसोलेटेड स्पिच डिले पनि हुन्छ कि बच्चा बोलिरहेको छैन अनि पछि गएर बोल्ने हुन्छ, तर अरू कुराहरू हामी हेर्छौँ भनेपछि बेसिकली प्यारेन्ट्सहरूमा अवेरनेस पनि बढी छ। अहिले यो अब सोसल साइडको जमाना भएकोले गर्दाखेरि मान्छेहरूले चाहिँ ए ओके अटिजमको डक्टरहरूलाई भेट्नुपर्छ हामीले भन्ने कुरा अवेरनेस बढेर पनि अटिजमको डायग्नोस्टिक रेट एकदम हाई भएको छ।
हो। यसो हो। तथ्याङ्कले चाहिँ जस्तो ग्रामीण भेगको अझ बढी दुर्गम क्षेत्रको बच्चा बच्चीमा र सहरको क्षेत्रको बच्चा बच्चीमा चाहिँ तुलनात्मक हिसाबले कहाँ बढी चाहिँ यो समस्या देखिन्छ?
यो एकदम इन्ट्रेस्टिङ फ्याक्ट भन्दाखेरि चाहिँ यो हाई सोसियो इकोनोमिकमै देखाएको छ अहिलेसम्म।
हो र?
मेबी अब उनीहरूको अवेरनेस बढी होला, मोबाइल बढी होला, लाइफ फ्यामिली टाइम छैन होइन, बाबा पनि काममा, मामु पनि काममा।
मोबाइल बढी चलाउने
एउटा इन्ट्रेस्टिङ कुराहरू भन्छु, किनकि म नेपाल आएपछि मैले धेरै केसेसहरू चाहिँ बाहिरको एटेन्ड गरेँ। बाहिरको पेसेन्टहरू यसो हेर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब एउटा ड्रिम हुन्छ नि त नेपालीहरूको, विदेशमा गएर घर किनौँ होइन। अब त्यो गर्दाखेरि सामान मतलब घरहरू लिने, अनि अब त्यो त अब इन्स्टलमेन्टहरूमा जानु पऱ्यो भन्दाखेरि मम्मी पनि वर्किङ, बाबा पनि वर्किङ, बच्चा एउटा केयरटेकरसँग।
हो नि।
अनि त्यो हाम्रो एउटा इन्ट्रेस्टिङ फ्याक्ट तपाईँलाई भन्छु, एकदम इन्ट्रेस्टिङ कुरा हो कि हामी सबसे बढी ब्रेनमा न्युरोन कहिले हुने हो, त्यो एट बर्थ सबसे बढी हुने हो। र त्यो ब्रेन ग्रो गर्दा गर्दै 2 इयर्स 3 इयर्समा गएर बल्ल एडल्ट ब्रेन हुन्छ। अब सबसे बढी न्युरोन छ भनेपछि के हुन्छ भन्दाखेरि either use it or lose it हो।
अँ
सो 2 महिना बच्चा जब I contact गर्छ आफ्नो आमालाई, उसले चिन्दाखेरि हामीले आमाले उसलेसँग कम्युनिकेट गर्न थाल्छ, आमालाई देखेर हाँस्न थाल्ने, अनि त्यो टचहरू फिल गर्ने, स्मेल फिल गर्ने आमाको, त्यो भनेको हामीले बच्चाको सेन्सहरूलाई चाहिँ स्टिमुलेट गरे हो।
अँ
त्यो सेन्सहरू ब्रेनमा भएको एरियाहरू चाहिँ ओके बच्चाले युज गरेर सेन्स फिल भएको छ भनेपछि त्यो एरियाहरू चाहिँ रहन्छ यथावत, तर हामीले युज गर्न सकेनौँ, त्यो बच्चालाई यतिकै छोडिदियौँ, मोबाइलमा राखिदियौँ बच्चालाई भनेपछि त्यो युज नभएपछि त्यो जान्छ, लुज it. So ब्रेनको त्यो पार्ट हामीले गुमायौँ। अनि त्यही भएर अर्को एउटा यो भयो कज। तर अब चाहिँ किन छिटो डक्टरकोमा जाने, किन भन्दाखेरि ब्रेनमा न्युरोप्लास्टिसिटी भन्ने कुरा हुन्छ है।
हजुर
पहिलाको अब म जति उसलाई लेफ्ट साइडले राइट साइड कन्ट्रोल गर्छ, राइट ब्रेनले लेफ्ट कन्ट्रोल गर्ने हुन्छ साइड। अब पहिलाको लजिक के थियो भन्दाखेरि चाहिँ योबाट यहाँ कन्ट्रोल भइरहेछ, तर अहिलेको अध्ययनले के भन्यो, नो, if म युज गर्छु भनेपछि ब्रेनको त्यो एरियामा पनि मेरो अहिले चाहिँ केही न्युरोनल ग्रोथ हुने हुन्छ, न्युरोजेनेसिस हुने हुन्छ, धेरै प्रुनिङहरू हुने हुन्छ त्यो एरियामा। सो बेसिकली के भन्न खोजेँ भने 6 वर्षभित्र हामीले चाहिँ स्टिमुलेसन सुरु गऱ्यो भने त्यो बच्चालाई फाइदा हुने हुन्छ। त्यही भएर early diagnosis and prompt treatment is the basis for autism.
त्यही त, अर्ली गऱ्यो भने त्यो समस्या समाधान हुन्छ।
इन कम्पेरिजन टु जो ढिलो आएको छ उसँग कम्पेयर गर्दाखेरि छिटो हुने हुन्छ।
ए, चाँडोभन्दा चाँडो चाहिँ डक्टरलाई भेट्नु पर्यो।
डायग्नोसिस भेट्नु पर्यो।
त्यही त, यस्तो हुन्छ नि त डाक्टर साहब, कति त फेरि यस्तो भएको छ भन्ने कतिले त भन्दा पनि भन्दैनन् के।
स्टिगमाटा अब त्यही भएर चाहिँ एज अ अब हजुर जस्तो सेलिब्रिटी, हामी जस्तो डक्टरहरू चाहिँ अवेरनेस प्रोग्राममा जानु पर्यो।
एक्ज्याक्टली।
अनि कस्तो हुन्छ भन्दाखेरि हामीले जति अवेरनेस क्रिएट गर्यो, काठमाडौँको पेसेन्ट त आइपुग्छन्, अस्ट्रेलियाको आइपुग्छन्, बाहिर कन्ट्रीहरूको आइपुग्छन्, तर त्यो बिचरा जो एउटा गाउँमा बसेका छन् ऊ त आउन्न नि त है, थाहा छैन उनीहरूलाई, पहिला त रोग थाहा छैन, यो रोगको निदान छ त्यो थाहा छैन, परामर्श छिटो लिनुपर्छ त्यो थाहा छैन, डक्टर छ भनेर पनि थाहा छैन उनीहरूलाई।
भनेपछि जस्तो 6 वर्षसम्ममा डक्टरलाई भेट्यो भने यसको समाधान छ, यसको उपाय पनि छ।
हजुर, ब्रेनको म्याक्सिमम् कन्डिसन्सहरूको उपाय हुन्छ if early diagnosis र ट्रिटमेन्ट भयो
मानौ त्यो बच्चा चाहिँ 12-13 वर्ष छ, अब थाहा भयो, त्यसको उपाय र समाधान हुन्छ कि हुँदैन?
भने। अब ट्रिटमेन्ट मोडालिटीमा जान सकिन्छ, तर जति म एक्सपेक्टेसन राख्छु कि मेरो सानो बच्चामा जति फाइदा हुन्छ त्यति चाहिँ यो ठुलो बच्चामा हुन्न। त्यो अलरेडी बच्चा नरोको बच्चा 12 वर्षमा ऊ त बेड बाउन्ड भइसकेको हुन्छ।
ए
म यो हात मैले 2 साल चलाएन भने मेरो हात यो टाइट हुने हुन्छ। पहिलो कुरा उमेरको हिसाबको उसले कुनै माइलस्टोन गेन गरेन, 2 वर्ष 2 महिनामा आमासँग I contact गर्नुपर्ने छैन, 6 महिनामा बेना पल्टिनु पर्ने छैन, 8 महिनाको बच्चा, 8देखि 9 महिनाको बच्चा बिना सहारा बस्नुपर्ने बसेको छैन, 12 महिनाको बच्चा हिँड्न सक्नुपर्ने हिँडेको छैन, 15 महिनाको बच्चा कुद्नुपर्ने कुदेको छैन, बोल्नमा पनि त्यस्तै छ, I contact छैन, सुनेको छैन भनेपछि यो डिफ्रेन्ट डोमेन्सहरू हामीले सोध्ने होइन, उसको हिँडाइ कस्तो छ, उसको बोलाइ कस्तो छ, उसको I contact कस्तो छ, उसको सुन्ने क्षमता कस्तो छ, यो सबै कुरालाई हामीले हेर्छौँ। अब त्यो त अभियसली एउटा जहिले पनि अब यो प्राइमी ग्राभिडामा जस्तो पहिलो बच्चामा चाहिँ यो धेरै प्रब्लम देखिन्छ कि बिचरा आमा बुवालाई थाहा हुन्न कि उसको माइलस्टोन के छ भनेर, कहिले छिमेकी ल्याएर ए तिम्रो बच्चा त हिँडिरहेको छैन, समयको हिसाबले उसको माइलस्टोन छैन भनेर भनेपछि बल्ल डक्टरकोमा आइपुग्छन्।
हो।
तर म जहिले हिस्ट्रीमा सोद्धाखेरि तपाईँको अर्को बच्चा छ भनेपछि उसको र यसमा के फरक छ यो सोध्ने गर्छु। त्यहाँबाट चाहिँ हामीले कम्पेयर गरेर चाहिँ हेर्छौँ।
त्यसो स्पेसली ब्रेस्ट फिडिङ गर्ने आमाहरू जति पनि हुनुहुन्छ, जस्तो ब्रेस्ट फिडिङ गरेको आमाहरूको बच्चाहरूमा चाहिँ मैले सबै त भन्दिनँ, म एक हात मैले चिनेकोहरूको चाहिँ यो समस्या देखिरहेको छु। या चाहिँ आमाको पोषण तत्त्व नपुगेर हो, बच्चालाई आमाले खाएको चिज नै ब्रेस्ट फिडिङबाटै जाने हो, त्यो नपुगेर हो डाक्टर साहब?
एक्ज्याक्टली, एकदम राम्रो भन्नुभयो यो कुरा चाहिँ। जस्तो हाम्रो नेपालमा एउटा डाटा हेर्नुहुन्छ भने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ सबसे बढी नेपालमा हो। स्ट्रिक्टली 2 वर्षमा खुवाउने आमाको दुध, सप्लिमेन्ट छैन, 6 महिनामा गर्नुपर्ने छैन, आमाको पनि डाइट पुगे हुँदैन नि त।
एक्ज्याक्टली,
अनि त्यसले गर्दाखेरि भिटामिनहरू कमी हुने हुन्छ, भिटामिन B12 नै भनौँ या अरू अनुवांशिक समस्याहरू हुन्छ।
हामी नापेरै खाँदैनौँ, अब हामीलाई थाहा नै पनि छैन नि।
एक्ज्याक्टली, ए थाहा छैन हामीलाई त्यो। अनि कसैले त्यो अघि पनि त्यही कुरा गरेको थिएँ, काउन्सिलर पनि छैन कि यो डाइट तपाईँले खानुपर्ने हुन्छ, 6 महिनासम्म आमाको दुध हो, त्यसपछि आमाको दुधसँगै हामीले अरू कुरा पनि सुरु गर्नुपर्छ, पोषण बच्चाको बढाउनु पर्ने हुन्छ, किनकि ऊ जहिले पनि नवजात बच्चा त होइन नि त, होइन, उसको डिमान्ड बढ्दै जाने हुन्छ, ग्रोथ बढ्दै जाने हुन्छ, त्यो हिसाबले हामीले चाहिँ एड अन गर्दै जानुपर्ने हुन्छ।
छैन। हजुर, होइन, हो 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 हो। र पछिल्लो समयमा चाहिँ जति पनि भनौँ न यो अटिजमको शिकार भएको एउटा प्रमुख कारण मैले यसो अध्ययन गर्दाखेरि चाहिँ यो मोबाइल जस्तो नर्मल बच्चा छ, अनि त्यसपछि 6 महिनादेखि भनौँ न अथवा 3-4 महिनादेखि नै आमा बिजी बुवा बिजी, अब मतलब झर्को लाग्यो भने ल मोबाइल खेलेर बस भनेर मोबाइल छोड्दै बच्चाले त मोबाइल खेलाउँछ होइन, अलिक ठुलो भएपछि त हेर्न पनि थाल्छ, 6-7 महिना 8 महिना 1 वर्षपछि हेर्न पनि थाल्छ, ऊ त्यसैमा बानी हुन्छ, त्यसको रेजहरू भनौँ त्यसको त्यो चिजले पनि काहीँ न काहीँ इफेक्ट गरेको हो।
अब हामीले सेन्सेसहरूलाई युज गर्ने हो, अघि भने जस्तै हामी त 5वटा सेन्स छ नि त हाम्रो, टच भयो, आई भयो, स्मेल भयो, टेस्ट भयो, हियरिङ भयो।
हजुर।
अब हामीले मोबाइल दिएछौँ भने के के युज गरिरहेको छौँ, उसको आई र हियरिङ मात्र युज गरिरहेको छौँ, अरू त हामीले युज गर्न सकिनौँ उसको। सो इन that context हामीले चाहिँ सबै सेन्सलाई इक्वली हामीले स्टिमुलेट गर्न पाएनौँ त्यो बच्चाको। र हामीले मान्छे हाम्रो प्यारेन्ट्सहरूलाई चाहिँ थाहा हुनु पऱ्यो कि जो हाम्रो जुन चाहिँ संस्थाहरू छन्, जस्तो अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले के भन्छ, कहिले स्क्रिन टाइम कति दिने, सो एज वाइज छुट्याएको छ, लेस देन 2 इयर्स zero screen time.
एक्ज्याक्टली, हो नि।
तर हामीले बच्चा 6 महिनादेखि नै हामीले कोको मेलनदेखि लिएर भयोभरका सबै सुनाउन थाल्छौँ। अनि त्यसले गर्दा चाहिँ अटिजमको one of the risk factor चाहिँ यो स्क्रिन टाइम
त्यो पनि हो डाक्टर साहब। अनि अर्को चाहिँ होइन, मेरो बच्चाले चाहिँ मोबाइल नसमातिकन त खानै मान्दैन र गर्वका साथ सुनाएको पनि देख्छु कि म, एकदम एकदम एज if बच्चा चाहिँ एकदम मोबाइल समातेर त्यो गर्वको विषय भयो जस्तो पनि गर्छ। त्यसको साइड इफेक्टको बारेमा चाहिँ अवेरनेस नभएको हो।
साइड इफेक्ट भन्दाखेरि अहिलेको सबसे इम्पोर्टेन्ट कुरा भन्छ बच्चामा हाइपर एक्टिभिटी, किनकि सर्ट्स र रिल्सको जमाना हो अहिले, होइन? उसले 3 घन्टाको मुभी हलमा लगाउनु बस्न सक्दैन, 1 घन्टा कन्सन्ट्रेट गर्न सक्दैन।
तर
सर्ट्स हेर्न बानी हुन्छ भनेपछि उसको पेसेन्स लेभल हुँदैन, पेसेन्स छैन, हाइपर एक्टिभ बच्चा एकदम हाइपर एक्टिभ, यता कुदिएको छ उता कुदिएको छ, एङ्गर आउटबर्स्ट, रिसाउने, होइन?
पेसेन्सै छैन नि हजुर। हो हो
अनि योहरू चाहिँ एकदम बढाएको छ। सो यो सबसे अहिलेको लागि चाहिँ सबसे नराम्रो कुरा चाहिँ जुन चाहिँ मेरो ओपिडीमा हुने नि hyper activity related to this screen time सबसे अहिलेको ग्राभिटी अटिजम भन्दा पनि अहिले यसको हाइपर एक्टिभिटी चाहिँ एकदम धेरै बढाएको छन्।
है। त्यसलाई नियन्त्रण गर्न अथवा कम गर्न के गर्नु पर्ला?
Zero screen time less than 2 years है। यदि
त्यो त स्ट्रिक्टली नै डाक्टर साहबले भनिदिनु पऱ्यो। कतिलाई चाहिँ जस्तो घरको प्यारेन्ट्सले भन्दा अथवा टिचरले भन्दा पनि मानिरहेको हुँदैन नि त बच्चाहरू। बुझ्ने बच्चाले त बुझ्नुहुन्छ, नबुझ्ने बच्चा जो बच्चै छन् 2 वर्षसम्मभन्दा तल त डाक्टर साहबहरूले आमाहरूलाई चाहिँ प्यारेन्ट्सलाई चाहिँ भनिदिनु पऱ्यो कि नदेऊ त्यो मोबाइल बच्चाले समात्नु चाहिँ गर्वको विषय होइन, पछि गएर हानिकारक हुन्छ भनेर भनिदिनु पऱ्यो।
हजुर, यो एक्ज्याक्टली यो मेरो कुरा होइन, यो पब्लिस कुरा हो, यो गाइडलाइन हो।
एक्ज्याक्ट।
गुगलमै खोज्दाखेरि पनि भेटिन्छ कि कुन चाहिँ एज ग्रुपलाई कति मैले स्क्रिन टाइम दिनु पर्यो।
हजुर,
गाह्रो छ फलो गराउन, गाह्रो छ because of the busy schedule of यो 21st सेन्चुरीमा सबै बिजी छन् है।
हो नि, एकदमै।
तर we have to follow that at least for few initial years of life. 2 वर्षमा मोबाइल दिनु भएन, 2 वर्षपछि 1 घन्टा दिनु पऱ्यो, 5 वर्षमै 2 घन्टा दिनु पऱ्यो, यसै छुट्याएको छ। इभन 2 वर्षमा सानो बच्चालाई मोबाइल कहिले दिने भन्दाखेरि भिडियो च्याटमा कोही मान्छे अगाडि बोलिरहेछ भने उसको रिलेटिभ या हजुरबुवा हजुरआमा, त्यो चाहिँ एलाउड हो।
1 वर्षपछि अलाउड हो
2 इयर्ससम्म screen, but that should be video call, video conference, video conference that is allowed, but not like यो सर्ट्स युट्युब यिनीहरू चाहिँ होइन।
होइन? Screening video call, त्यो त भिडियो call चाहिँ नो नो
त्यो कुरा चाहिँ फलो गर्नु पऱ्यो। र apart from that sensory stimulation बच्चाहरूलाई होइन, अनि आउटडोर एक्टिभिटिजहरू जुन चाहिँ हामी गर्थ्यौँ बच्चामा हुँदाखेरि खेल्थ्यौँ, अनि त्योहरू चाहिँ बढी इन्भल्भ गराउनु पर्ने हुन्छ।
बढी हो खेल्थ्यौँ। जस्तो कसैको बच्चा चाहिँ नहिँड्ने होइन, कुनै एउटा सर्टेन मतलब सुरुदेखि पनि अथवा सर्टेन एजदेखि पनि, अघि नै हजुरले भने जस्तो नहिँड्ने, नबोल्ने, नसुन्ने अथवा मतलब अर्कै प्रकारको एक्टिभिटिज, उनीहरूलाई फेरि सही ठाउँमा ल्याउन अथवा बोल्ने बनाउन, हिँड्ने बनाउन चाहिँ के उपाय हुनसक्छ डाक्टर साहब?
अब पहिलो कुरा अब हाम्रोमा के छ भन्दाखेरि मेरो क्वेसन के हुन्छ भन्दाखेरि चाहिँ बोल्ने सिक्ने सिकेको कुरा बिर्स्या हो कि यसले कहिले सिक्दै सिकेन, पहिलो कुरा। एज अ न्युरोलोजिस्ट मेरो काम हुन्छ छुट्याउने कि यो कन्डिसन बढ्दै जाने हो कि यत्तिकै हुन्छ र यसमा मैले सुधार गर्ने धेरै तरिकाहरू लगाउन मिल्यो। यो चाहिँ सबसे इम्पोर्टेन्ट कुरा हो। किन भन्दाखेरि चाहिँ अनुवांशिक समस्याहरू युजली बढ्नेवाला हुन्छन्, जेनेटिक कन्डिसन्सहरू। त्यसमा चाहिँ अब हामीले एक्ज्याक्ट यो एरियामा हामीले चाहिँ टार्गेट गरेर गर्नुपर्ने एकदम हेल्पलेस हुन्छ एज अ न्युरोलोजिस्ट पनि, तर त्योभित्र पनि कति ट्रिटेबल हुन्छ है। सो त्यो पार्ट हो। र जुन चाहिँ अब एक वान टाइम इन्सल्टहरू जस्तो जन्मियो बच्चा त्यसपछि रोएन या सुगर कमी भयो, त्यस्तोहरूमा चाहिँ अर्ली ट्रिटमेन्ट गऱ्यो भने चाहिँ एकदम राम्रो ड्रास्टिक इम्प्रुभमेन्टहरू हुने हुन्छ।
त्यो त थाहा पाएपछि त प्यारेन्ट्सहरूले, अभिभावकहरूले गर्ने नै भयो होइन। थाहा नपाएर एउटा सर्टेन एजपछि थाहा पायो, एकपल्ट डक्टरकोमा भिजिट गरौँ त भन्दा कति डक्टरकोमा भिजिट गर्दा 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 आफ्नो पैसा नै सकिएको हुन्छ क्या होइन।
एक्ज्याक्टली।
मतलब त्यस्तो पनि देखिन्छ नि त। अनि के भनेर आरोप लाग्छ भने हस्पिटलहरूले पैसा खानको लागि यसो गर्यो भन्ने पनि छ होइन। तर हुँदैन भने हुँदैन भन्ने पनि त हुन्छ होला नि त, यो चाहिँ सकिन्न भन्ने पनि त हुन्छ होला नि त।
यसमा चाहिँ डक्टरको रोल हो सबसे, उसको ज्ञान, उसले सिकेको सिपले कसरी गार्जियनलाई या प्यारेन्ट्सलाई कन्भिन्स गर्न सकिरहेछ होइन। अँध्यारोमा कुदायो भने त ऊ लड्छ नै होइन। सो मैले एक ठाउँको बाटोमा लाइट जलायो भने लाइट बालेर यसमा हेर्नुपर्छ तपाईँ, अगाडि यो डायग्नोसिस हुनसक्छ भनेपछि सबसे इम्पोर्टेन्ट चाहिँ एज अ न्युरोलोजिस्ट चाहिँ थट प्रोसेस हो। म के सोचिरहेको छु त्यो केसलाई, म कति मिनट दिइरहेको छु एज अ पेसेन्ट उसलाई है होइन। न्युरोलोजीमा युजली आधा घन्टाभन्दा बढी टाइम जान्छ एउटा पेसेन्ट हेर्दा, किनकि एउटा त पेसेन्ट छ, कति क्वेरिज लिएर प्यारेन्ट्स आएको हुन्छ तपाईँकोमा होइन, उसको कति धेरै कुराहरू हुन्छ, किनकि तपाईँ त वान टाइम भिजिट गरिरहनु भएको छ, तर रियल डक्टर र नर्सेस त्यो बच्चाको लागि त प्यारेन्ट्स हो नि त होइन।
है, त्यही त हो।
So you have to give empathy to the parents होइन, उनीहरूलाई चाहिँ बसाएर उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ कि यो चिज हो, यसरी हो, यो डायग्नोसिस म सोचिरहेको छु, यो डायग्नोसिसको लागि म पहिला क्लिनिकली हेर्छु, त्यसपछि एमआरआई गरेर हेरौँ, एमआरआईमा त्यस्तो केही भेट्यो भने सायद जेनेटिक टेस्ट पनि गर्नुपर्ने हुनसक्छ, यो थेरापीहरू छ, यो औषधिहरू छ, यो औषधिले बच्चा भोलि सुधार हुन्छ, टाइफाइड र निमोनिया भएको होइन, 7 दिन औषधि खाएर ठिक हुने होइन, यसमा लामो उपचारमा जानुपर्ने हुन्छ।
कतिसम्म उपचार हुन सक्छ टेन्टेटिभ?
अब त्यो एक्ज्याक्टली लामो नै हुन्छ यसको उपचार चाहिँ। अब अटिजमको बेसिकली हामीले त अब जुन चाहिँ सप्लिमेन्ट्सहरू छ त्यो त लामो जाने होइन।
जस्तो हजुरले मेडिकल्ली नै ट्रिटमेन्ट गर्ने हो?
जुन चाहिँ अब हाम्रो एफडिए एप्रुभ ड्रगहरू छ अटिजमको लागि, जुन चाहिँ भिटामिन सप्लिमेन्ट्सहरू भयो, निन्द्रा लागेको छैन बच्चा, निन्द्रा नलाग्ने हो, रातभरि सुत्दैन बच्चा, त्यसको लागि औषधिहरू हुन्छ। अपार्ट फ्रम that जति पनि छ सबै ट्रायल भर्जन हो अहिले भइरहेको।
काउन्सिलिङबाट पनि हुन्छ होइन?
Therapy, therapy is very important.
Sorry, therapy,
Therapy, अब यस्तो हुन्छ, अटिजम भनेको सबै अटिजम सेम हुँदैन होइन।
medicine with therapy. सेम हुँदैन।
अब यही रुममा चारजनालाई अटिजम छ भनेपछि एकजनालाई चाहिँ बोल्न गाह्रो छ, उसले कम्युनिकेट गर्न सकेन। अर्को चाहिँ खालि हाइपर एक्टिभिटी, कुद्या छ कुद्या छ, बस्न सकेको छैन एक ठाउँमा। अर्को खालि निद्रा पनि खराब हुनसक्छ। भनेपछि सबैको ट्रिटमेन्ट एउटा हुन्न, अनि सबैको ट्रिटमेन्ट त्यो भएर चाहिँ as a doctor, as a therapist हामीले त्यो पिक गर्नुपर्ने हुन्छ कि के चिजमा ऊ पछाडि छ र त्यो टार्गेटेड थेरापी दिनुपर्ने हुन्छ। सो यो चाहिँ चेन्जिङ प्याटर्न हो अहिलेको हाम्रो प्र्याक्टिसमा।
अटिजमको शिकार चाहिँ कुनै पनि बालबालिका नहोस् भन्नका लागि सुरुदेखि नै ध्यान दिनुपर्ने, विशेष रूपमा ध्यान दिनुपर्ने कुरा, किन गर्भवती होइन्छ त्यो बच्चै पाउनको लागि बच्चा पाउने हो भने त आउने सन्तान पनि उसलाई पनि त टर्चर हुनु भएन नि त होइन। त्यसको लागि उपाय चाहिँ के के सावधानी र के के उपाय गर्दाखेरि चाहिँ यो रोगबाट चाहिँ मुक्त भइन्छ होला?
अब यसमा चाहिँ बेसिकली मल्टिफ्याक्टोरियल हो भने धेरै यसमा कुराहरू हुन्छ। अब हजुरको प्रोग्रामसँग रिलेटेड भएकोले गर्दाखेरि चाहिँ यो अर्ली चाइल्ड म्यारेज होइन, it's not about the physical maturity, it's about the mental maturity. म कतिको रेडी छु म गर्भवती हुनलाई, how well I am prepared होइन। म त्यसको लागि पहिलेदेखि आफ्नो डाइट प्लानदेखि लिएर आफ्नो ब्याड हेबिट्सहरू छ त्योहरू चाहिँ छोड्नुपर्ने हुन्छ। Apart from that you have to take a supplementation brain डेभलपमेन्टको लागि बच्चाको फोलिक एसिड एन्ड हजुर होइन।
एक्ज्याक्ट, फोलिक एसिडहरू जसरी हामीले खाइरहेको
अनि it's not कि प्रेग्नेन्ट भएपछि फोलिक एसिड होइन, अहिलेको बिफोर नै if you start that outcome will be better भनेर भन्छ।
बिफोर नै खान्छन् नि हजुर।
अनि सो त्यो एउटा त्यो भयो। र नलेज, आफूलाई कतिको नलेज छ कि म प्रेग्नेन्सी मतलब बच्चा डेलिभर गरिसकेपछि म त्यो बच्चाको केयर कतिको म टाइम दिन सक्छु, टाइम is important. अनि अब बेसिकली म कन्भिन्स गर्छु, मैले धेरै ड्रामेटिक इम्प्रुभमेन्ट देखाएको छु बच्चाहरूमा, जो बच्चाले ल गाउँ पठाइदिउँ होइन, जोइन्ट फ्यामिलीमा बसोस्, बच्चाहरूसँग बसोस्, 3 महिना 6 महिना मैले इम्प्रुभमेन्ट देखाएको छु त्यस्तो बच्चामा। र अब थेरापी भने त्यही कुरा हो जुन चाहिँ हामी पहिला गर्थ्यौँ होइन, साथीभाइहरूसँग कुद्ने, खेल्ने होइन, गुच्चा खेल्नेदेखि लिएर
ए, इम्प्रुभमेन्ट पनि हुन्छ। ए, भनेपछि एक्लोपनको शिकारले पनि यस्ता समस्याहरू आउँदो रहेछ बच्चाहरूमा पनि, किनभने एक्लोपन त बढी नै
एक्ज्याक्टली बडी नै छ नि त। अघिको सबसे इम्पोर्टेन्ट स्टोरी नै त्यो थियो कि मैले बच्चालाई कोभिडको बेलामा बेसिकली बच्चाले धेरै मोबाइल चलाए। अब त्यो बच्चाहरू अब बल्ल आउन थालेछन्, त्यो अटिजम भएर बल्ल आउन थालेछन् पछि पछि यस्तो मेरो बच्चा कोभिडको बेलामा यस्तो भएको थियो, उसले मोबाइल धेरै चलायो, अनि त्यो भएपछि मेरो बच्चा अहिले यस्तो भयो।
पछि इफेक्ट देखियो।
त्योभन्दा अगाडि राम्रो थियो बच्चाहरू। अब कति त अब त्यो जस्ट कोरिलेसन पनि हुन्छ कि ए ओके अटिजम कोभिडको बेलामा भयो भनेर। अनि त्यो कुरा हो कि बच्चालाई टाइम दिनु पऱ्यो, हामीले बच्चालाई टाइम दिनु पऱ्यो, बरु एकजना काम नगर्ने, किनकि अहिले काम गरेर भोलिको दिनमा अटिजम डायग्नोज भएपछि काम छोड्नै पर्ने धेरै फ्यामिली देखेको छु मैले, प्यारेन्ट्सहरू नि म काम गर्न सकिनँ because मेरो बच्चालाई हेर्ने केयरटेकर गर्ने मान्छे भएन।
ए हो नि, हो,
So early stage, early 1 to early 2 years of life is very important. We have to give time to the baby.
at least pre school नजाउन्जेलसम्म होइन, त्यति 2 वर्ष त आफ्नो बच्चालाई स्याहार सुसार र सुरुदेखि नै आफू इन्भल्भ भयो भने यो समस्या नआउन पनि सक्छ।
Exactly, हजुर, एक्ज्याक्टली आउन सक्छ। प्रिभेन्सन हामी क्युरेटिभमा जानुभन्दा पनि प्रिभेन्सनमा बढी फोकस हुनु पऱ्यो अटिजमको कुरामा चाहिँ।
मैले अघिदेखि रिलेट गर्न खोजिरहेको छु कि मैले अहिलेको पुस्ता स्पेसली बच्चाहरूलाई चाहिँ, बच्चाहरू एकदमै मोबाइल तान्ने होइन, मेरो छोरी नै मोबाइल छुन छुन खोजिरहेको हुन्छ, यताउता आँखा चल्यो भने टक्क मोबाइल छुइदिने कि, तर ऊ लिन चाहिँ लिन्न भन्न खोजेको त्यो वातावरणले पनि होला होइन। जस्तो अभिभावकहरूले पनि कति चाहेर पनि मोबाइल नदिने भनेको किन रोइदिन्छन्, कराइदिन्छन्, खानै खाइदिँदैनन्, त्यो एकछिन रोयो अब ऊ आफ्नो बच्चा रोएको त हेर्न सक्दैन नि त बाउआमाले, अनि त्यसपछि होस् भइहाल्यो नि त दिउँ न दिउँ त दिउँ न दिउँ भन्दा भन्दै उसको शरीर र उसको मानसिक हिसाबमा त उसलाई कमजोर बनाइरहेको हो नि त होइन डाक्टर साहब।
त्यो
एक दिन रोला, 2 दिन रोला, 3 दिनदेखि त उसले पनि त बुझ्छ नि। त्यो एउटा भनौँ न, त्यो एउटा के भन्छ त्यसलाई, त्यो स्ट्रङनेस चाहिँ, त्यो will power त त्यति डेभलप गर्दाखेरि पनि यो समस्या नहुन सक्छ नि होइन।
will power पावर एक्ज्याक्टली त्यो ट्रान्जिएन्ट ह्याप्पिनेसको लागि जानु भएन प्यारेन्ट्सहरू।
इन्स्ट्यान्ट के?
इन्स्ट्यान्टको, ल अहिले शान्त हुन्छ बच्चा, अहिले दिँदो मोबाइल के हुन्छ, दिँदो मोबाइल भन्ने हुन्छ, त्यो होइन।
राज्यबाट चाहिँ जस्तो अटिजमलाई चाहिँ अलिकति थोरै नजरअन्दाज गरे हो।
यस्तो हो म्याम, अब यसलाई कसरी लिने भन्दाखेरि हाम्रो कन्ट्रीमा अझ पनि हामी हैजा र यो कालाजार मलेरियाहरूसँग औलोहरूसँगै लडिरहेछौँ है।
औलो औला स्टिल
सो अटिजम अहिले त्यो पाटोमा आएकै छैन, अहिले आउँदैन आउँदैन, मेबी भोलिको दिनमा।
त्यो प्राथमिकतामै पर्दैन।
तर मैले स्टार्टिङमै हाम्रो यो सेसनको स्टार्टिङमै फर्स्ट के भने अटिजम भनेको कोभिड जस्तै पेन्डेमिक भइसकेको छ, त्यो हामीले नजरअन्दाज गर्न मिल्दैन। आजको दिनमा हामी नजरअन्दाज गर्छौँ भने भोलि हामीलाई गाह्रो हुन्छ, किनकि युएसको स्टडीले के भन्छ, एउटा अटिजम चाइल्डलाई हुर्काउनमा 1.2 to 1.6 million annually खर्च हुन्छ कन्ट्रीलाई, नेसनलाई। भनेपछि त्यस्तो बच्चा होल कन्ट्रीमा भयो भने त कति असर पर्न जान्छ त्यो कन्ट्रीको डेभलपमेन्टमा। भनेको बच्चा त पिलर हो नि डेभलपमेन्टको,
एक्ज्याक्टली, नेसनको त्यो त सम्पत्ति हो नि, त्यो नागरिक
पिलर हो। अब हामीले दुईवटा बच्चा 100 जनामा दुईवटा बच्चा अटिस्टिक निकालिरहेको छौँ, फेरि it's not कहिलेकाहीँ अटिस्टिक बच्चा हाई फङ्सनिङ पनि हुन्छ, त्यो पनि इम्पोर्टेन्ट फ्याक्ट हो। यो जस्तो my name is खानमा Shahrukh Khan, so he was like good, he was not able to communicate, तर ट्यालेन्टेड छ नि त, एक्स्ट्रा।
एकदमै ट्यालेन्टेड, एक्स्ट्रा अर्डिनरी।
अब धेरै साइन्टिस्टहरूलाई पनि हाई फङ्सनिङ, अल्बर्ट आइन्स्टाइनदेखि लिएर सबै अब त्यो चाहिँ अब अटिस्टिक छ भन्यो भने तर सबै हाई फङ्सनिङ हुन्न होइन, सो लो फङ्सनिङ होइन, अपवादमा पर्नेहरू भए।
ऊ के अरे हाम्रो अपवादमा परे,
सो त्यो कुराहरू हो। सो गभर्मेन्ट सेक्टर चाहिँ अगाडि आउनुपर्छ यो चिजको लागि चाहिँ, अवेरनेसदेखि लिएर अनि क्याम्पेनहरू, गाउँहरूमा क्याम्पेन गर्ने। एउटा त राम्रो कुरा के गर्नुभएको छ भन्दाखेरि अहिले गभर्मेन्टको बर्थ सर्टिफिकेट सबको बन्छ, सो that हामीले चाहिँ अब अर्ली म्यारेज कोही भइरहेछ भने गएर उसको एज चाहिँ क्यालकुलेट गर्न पायो नि त।
ठ्याक्कै थाहा हुन्छ। डाक्टर साहब, अटिजमको उपचार चाहिँ समग्रमा भन्नुपर्दा कतिको सहज छ?
अब पहिलो काम चाहिँ अटिजम प्राइमेरी हो कि सेकेन्ड्री हो? सेकेन्ड्री हो भनेपछि त्यसमा चाहिँ हामीले खोजेर डायग्नोस गरेर त्यसको उपचारको विधिहरू धेरै छन्। तर जुन चाहिँ प्राइमेरी अटिजम छ भने चाहिँ अघि भने जस्तै केही चिजहरूको लागि, निन्द्राको लागि भयो, भिटामिन कमीहरू छन्, भिटामिन कमीहरू दिनु पऱ्यो, एन्टिअक्सिडेन्टहरूको रोल हुन्छ। हाइपर एक्टिभिटी छ भने 6 वर्षभन्दा माथिको बच्चा छ भनेपछि हाइपर एक्टिभिटी कन्ट्रोल गर्नलाई मेडिसिनहरू छन्।
हजुर,
सो केही हदसम्म मेडिसिनहरू छन् र धेरै औषधिहरू अहिले पाइपलाइनमा छ, औषध रिसर्चमा आउँदैछन्। सो त्यो सो त्यो ट्रिटमेन्ट अब विथ टाइम नै बन्ने हो, डिजिज पहिला आउने हो, डिजिज आएपछि पो ट्रिटमेन्ट बन्ने हो होइन। सो विथ टाइम ट्रिटमेन्टहरू आउँदैछ। अहिलेको लागि चाहिँ लिमिटेड मेडिसिनबाट हो, तर अपार्ट फ्रम that therapy नै main modality of a treatment हो।
जस्तो यो सहरमा त र एकदम इभन दुर्गम क्षेत्रमा पनि अथवा चाहिँ जहाँ पहुँच छ, सूचनाको पहुँच भएको ठाउँमा त अटिजम सम्बन्धी जानकारी भइ नै हाल्छ डाक्टर साहब, होइन? जहाँ चाहिँ शिक्षाको कमी छ र यो सूचनाको पनि एक्सेस चाहिँ कम छ, त्यस्तो ठाउँमा चाहिँ यो अटिजम सम्बन्धी कुरा चाहिँ कसरी पुऱ्याउने होला भनौँ, यसको सावधानीको कुराहरू अथवा उपचारका कुराहरू गर्नुपर्छ भन्ने कुराहरू कसरी पुऱ्याउने होला?
त्यही भएर सबसे पहिले हजुरलाई बधाई छ र धन्यवाद छ, किनकि यो प्रोग्रामहरूबाट नै जाने हो। एउटा सेलिब्रिटीले आफ्नो प्रोग्राममा अटिजमको बारेमा अवेरनेस सुरु गर्दाखेरि चाहिँ गाउँसम्म पुग्ने, त्यहाँ गाउँको मान्छेहरूले पनि ए यो पनि यस्तो रोग हुने रहेछ जसले चाहिँ स्नायुमा विकार हुने, मेरो बच्चा कम्युनिकेट गर्न नसक्ने, यति इन्फर्मेसन मात्र त्यहाँसम्म पुग्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अवेर भएर आउने हुने हुन्छ। र यस्तै प्रोग्रामहरू अरू अरू हुनु पऱ्यो। यो त अब हजुरको लेभलबाट भयो, अब एज अ फिजिसियन हाम्रो लेभलबाट हुनु पऱ्यो र मोस्ट इम्पोर्टेन्टली गभर्मेन्टबाट हुनु पऱ्यो।
हजुर,
सो गभर्मेन्ट अपफ्रन्ट आएर गभर्मेन्टले चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। हामी सधैँको लागि झाडा पखाला र स्यासा फ्याफासँग लड्ने होइन, त्यो बाहेक दुनियाँ अहिले परिवर्तन भइसकेको छ। अझ हामी 18 सेन्चुरी 19 सेन्चुरीको डिजिजहरूसँग डिल गरिरहेछौँ र त्यसमा नै हामी सक्सेसफुल भएको छैन,
यसको त्यो प्रविधि पनि अलि एडभान्स छ होइन?
एडभान्स छ। अनि त्यो भएर चाहिँ गभर्मेन्टमा चाहिँ एजुकेटेड मान्छे हुनु पऱ्यो र एजुकेटेड मान्छेले चाहिँ यो कुरा अगाडि लिएर आउनु पऱ्यो।
विज्ञहरूसँग सल्लाह गर्नु पर्यो होइन?
बेसिकली विज्ञहरूको रोल हुनु पऱ्यो त्यहाँ चाहिँ।
एक्ज्याक्टली। डाक्टर साहब, जस्तो 1, 2, 3मा जस्तो कति हाम्रो कति ठाउँमा हेरिरहनु भएको छ, कति अन्यल छ, कतिको घरमा त्यो सिम्टम देखेर उपचार पनि नगराई एकदम लुकाएर पनि बसेको देखिन्छ, लाज हुन्छ कि होइन, मेरो बच्चा यस्तो अटिजमको शिकार छ भनेर कसरी भन्ने, बा म अलि हेपाइ खान्छु कि, बा समाजले मलाई तिरस्कार गर्छ कि, या परिवारमा पनि कति जस्तो कतिलाई सेयर नगरेको हुनसक्छ। हजुरले उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँले छिमेकीको कुरा सुनेर बच्चालाई घरमा राख्नु भयो नि त होइन, के छिमेकीले के भन्ला होइन, बर्थडे पार्टीमा लगाउन मिल्दैन, बिहे पार्टीमा म जान मिल्दैन, यसले त भित्रै थुनेर राख्छु भनेर। तर त्यो छिमेकी विज्ञ होइन नि त, विज्ञ कहाँ हुनु पऱ्यो, विज्ञले भन्ने हो यो उपचार हुन्छ या हुँदैन है, त्यति मात्र गऱ्यो भने अनि त्यसपछि अगाडिको बाटो खुल्ला हुन्छ। सो सोसल स्टिगमाटाबाट बाहिर आउनु पऱ्यो हामी चाहिँ।
स्पेसली अझ तपाईँहरूको बच्चा 6 वर्षभन्दा तलको हुनुहुन्छ र यस्ता सिम्टमहरू देखियो भने, अघि डाक्टर साहबले भने जस्तो सिम्टम के के थियो डाक्टर साहब?
पहिलो कुरा त नाम बोलाउँदाखेरि नफर्किने, I contact छैन,
आँखा जुदाएर बोल्न नसक्ने,
नसक्ने, उसको नाम लिएर बोलाउँदा या बाबु नानु भन्दा उसले नफर्किने, आफ्नै दुनियाँमा ऊ मस्त छ, उसलाई चाहिएको कुरा उसले माग्न नसक्ने या भनेर या देखाएर पनि है, भर्बल र नन भर्बल दुइटै एउटै बिहेभियरहरू गरिराखेको छ बच्चाले, एग्रेसिभ हुने, हाइपर एक्टिभ भइराख्ने बच्चा, अनि एउटै एउटै कुरा गरिराख्ने, एउटै कुरा उसलाई मन परिराख्ने, त्यस्तो लगाइराख्ने, रेस्ट्रिक्टिभ रेपिटेटिभ बिहेभियर भन्छु आरआरबी।
नफर्किने, हजुर, र दिएन भने एकदम एकदम अग्रेसन होइन, एउटा लुगा लगाएको छ भने त्यही लुगा लगाइरहने,
यो बिहेभियरहरू छ भनेपछि चाहिँ परामर्श लिनुपर्ने हुन्छ।
त्यही त निर्ढुक्क भएर नलजाइकन यसको उपचार र यसको समाधान पनि छ। यो उपचार गर्नका लागि छिमेकीलाई सोध्ने होइन, घरको को मान्छे रिसाउला भनेर उहाँलाई रिजाउने होइन, सिधै डक्टरकोमा आउने, जसको एक्सेस छैन, जो चाहिँ यो भनौँ न परामर्श लिन सक्ने एक्सेस नहुँदा पनि अहिले त हेल्पलाइनहरू छ नि नेपाल सरकारको पनि होइन, त्यहाँबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली,
यो कुनै अपराध होइन, अटिजमको उपचार हुन्छ। तर यदि 6 वर्षभन्दा तल छ भने तुरुन्तै होइन डाक्टर साहब, हजुरहरूलाई भेटिहाल्नु पर्यो।
तुरुन्तै, हजुर
र 6 वर्षभन्दा माथि पनि कुनै कुनै त निको पनि हुनसक्छ भन्नुभएको छ होइन, कुनै कुनै हेरेर कज हेरेर होइन, त्यो गर्नु पर्यो।
हजुर हजुर हजुर, सेकेन्ड्री कजहरू खोजेर खोजेर हजुर हजुर।
र यसको रोकथामको बारेमा पनि अघि हामीले टेन्टेटिभ भनि नै हाल्यौँ, त्यही पनि 1 2 3 गरेर हजुरले भन्नुपर्दा
पहिलो कुरा उसले चाहिँ गर्भवतीबाटै मेन्टली प्रिपेयर हुनु पर्यो, लाइफस्टाइल मोडिफाई गर्नु पर्यो।
गर्भवतीले भने गर्भदेखि नै म बच्चा हजुर
त्यो बच्चा जन्मिसकेपछि त्यो बाहेक चाहिँ बच्चासँग टाइम दिनु पर्यो, बच्चाको अर्ली स्टिमुलेसन जरुरी छ। अदरवाइज use it or lose इटको principal जहिले याद गरिराख्नु पर्यो। अहिले म बच्चालाई ध्यान दिइनँ भने मेरो बच्चाको ब्रेनभित्र भएको न्युरोन्सहरू युजमा आउन्न, युजमा आएन भने त्यो चाहिँ बिस्तारै क्रमशः रूपमा हराउँदै जाने हुन्छ। सो अर्ली स्टिमुलेसन जति सक्दो हामीलाई हाम्रो हजुरबुवा हाम्रो बुवा आमाले जसरी हामीलाई हुर्कायो त्यसरी नै हामीले आफ्नो आउने पिँढीलाई हुर्काइदिनु पर्यो।
बच्चा त्यही त यहाँ दुवैजना कामकाजी हुँदाखेरि पनि त्यो मिसिङ पोइन्टहरू छ क्या, एक्लोपनले पनि हुनसक्छ। अघि पनि भनिहालेँ मोबाइल पनि वान अफ the एकदम बिगेस्ट कज भनौँ न।
हजुर, बिगेस्ट कज
जस्तो हस्पिटलले नै सुत्केरी भइरहँदा मतलब बच्चा जब निस्केपछि चाहिँ उहाँहरूलाई स्ट्रिक्टली चाहिँ समाधान चाहिँ तपाईँहरू चाहिँ मोबाइल चाहिँ 2 वर्षसम्म बच्चालाई नदिनु है भन्दै पनि हुन्थ्यो नि जस्तो लाग्छ कि मलाई।
एक्ज्याक्टली त्यो that's a role of
मतलब होइन, मैले भनेको यो दबाई खाने, यो भिटामिन खाने, अनि यसरी केयर गर, अब नुहा अथवा आदि इत्यादि भन्दा भन्दै बच्चालाई पनि स्याहार्ने यसरी भन्दा भन्दै मोबाइल स्ट्रिक्टली 2 इयर्ससम्म चाहिँ नदिनुहोस्।
दिनु भएन।
बच्चा एकछिन रोला, दुईछिन रोला, पर्सिदेखि you will be all right होइन, ह्याबिट ऊ अर्कै हिसाबले जस बरु उसँग बाहिर जाने, नेचरसँग खेल्न लाने होइन, बरु उसलाई टाइम दिने भन्दा उसलाई मोबाइल पनि चाहियो, ऊ एक्लोपनले न त्यो चिजहरू खाइरहेको हुन्छ, त्यो गर्नु पऱ्यो नि डाक्टर साहब।
हजुर, एक्ज्याक्टली। अझ राम्ररी भन्नुपर्दाखेरि चाहिँ बच्चा जन्मेपछि बच्चा जन्मे होइन, मान्छेको बच्चा मात्र हो जो प्रिमेच्योर जन्मिन्छ, बाँकी जति जनावरको बच्चा जन्मिन्छ ऊ हिँड्छ स्टार्टिङबाट, सुरुमै खाने ओर्ने सबै हुन्छ।
हजुर, सुरुमै टुङटुङ हिँड्दैछ।
मान्छेको बच्चा मात्र त्यो सुरुको 1 वर्ष 2 वर्ष चाहिँ स्टिल डिपेन्डेन्ट हुन्छ।
हजुर,
सो त्यो पार्टमा पनि बुझिदिनु पऱ्यो कि मेरो बच्चा चाहिँ अझ पनि मेरो पेटभित्रै छ, मैले स्याहार सुसार गर्नु पऱ्यो। गभर्मेन्टको पोलिसी पनि छ 1000 डेज भनेर, 1000 गोल्डन डेज, त्यो हजारौँ सुनौलो दिन, प्रेग्नेन्सीको 9 महिना र त्यसपछिको 2 वर्ष।
हजारौँ सुनौलो दिन, तर यो राम्रोसँग लागेकै छैन हजारौँ सुनौलो दिन भन्ने नै मतलब मान्छेले बुझेकै।
हजुर, यो बेसिकली न्युट्रिसनमा बढी फोकस भएको छ। म त्यसलाई चाहिँ मेन्टली मतलब न्युरोलोजिकली पनि स्टिमुलेट गरौँ भनेर त्यो 2 वर्ष पनि त्यत्तिकै इम्पोर्टेन्ट छ।
हजुर
जसरी खाना पौष्टिक कुराहरू जति जरुरी छ बच्चालाई त्यति नै उसको स्टिमुलेसन, उसको सेन्सेसहरूको स्टिमुलेसन त्यति नै जरुरी छ।
हजुर।
सो यो पोलिसीमा हामीले एक लाइन मात्र लेख्नुपर्छ गभर्मेन्टले, अनि अवेरनेस क्रिएट गर्न सकिन्छ।
अन्त्यमा के भन्नु छ डाक्टर साहब अटिजमको बारेमा, जो चाहिँ अहिले कति समस्या छ, हजुरले बोल्दाखेरि पनि घर बसी बसी पनि हेरेर ल ओके भनेर खुसी अथवा चाहिँ अलिकति शान्ति होस्, के भन्नु छ?
अब अटिजम भनेको अटिजम भएको बच्चालाई म आफ्नो पेसेन्टहरूलाई काउन्सिलिङ गर्दाखेरि यो कुनै रोग होइन। पहिलो कुरा अटिजम भनेको रोग होइन, अटिजम भनेको बच्चा फरक हो अरू बच्चाको हिसाबले। अब त्यो फरकलाई हामीले समयमै उपचार प्रक्रियामा परामर्श लिएर उपचार प्रक्रियामा जाँदाखेरि त्यो फरक बच्चा पनि अरू बच्चा जस्तै हुनसक्छ। अब मेरो बच्चा फरक छ भनेर उसलाई चाहिँ झन् फरक बनाउने होइन कि उसलाई चाहिँ सजिलो बनाउने, उसलाई चाहिँ राम्रो बनाउने, उसलाई चिनाउने, आमाको हुन्, बाबाको हुन्, यो कप हो, यो प्लान्ट हो, यो स्टिमुलेसन थेरापीमा जाने, यही हो स्टिमुलेसन हामीले गर्नुपर्ने। त्यसको लागि चाहिँ परामर्श लिनु पर्यो। डाउट छ, एउटा सानो 1% पनि डाउट छ मेरो बच्चा अरू जस्तो छैन भने चाहिँ प्लिज कन्सल्टेसन लिनुहोस्। सबैतिर अहिले न्युरोलोजी, पेडियाट्रिसियन, एटलिस्ट पेडियाट्रिसियन त अहिले हरेक जिल्लामा हुनुहुन्छ। एटलिस्ट उहाँ त्यहाँ गएर स्क्रिनिङमा जाने, स्क्रिनिङ गराउने। एटलिस्ट अहिले as a pediatrician, as a government policy के हुनु पऱ्यो भन्दा एभ्री भ्याक्सिनेसनमा child should be screened for the autism.
Exactly, हजुर।
So that's the thing.
Thank you doctor साहब, thank you so much.
Thank you.
हाम्रो कार्यक्रममा आइदिनु भयो, यति धेरै कुरा, यति धेरै परामर्श भनौँ न, कतिको एक्सेस छैन हजुरहरूसँग भनौँ न, डक्टरहरूसँग कुरा गर्ने अथवा भेट्ने या परामर्श, यो चिजहरू कति कन्फ्युज भइरहेको हुन्छ नि त कि यो फ्री अफ कस्ट होइन, उहाँले कति बुझ्नुभयो होला, कति अब लक्षणहरू पनि थाहा भयो होला, अब थाहा छैन भने पनि थाहा हुनसक्छ जो आमा हुँदै हुनुहुन्छ। यो प्रोग्राममा आएर यो चाहिँ एकदम पुण्यको काम गरिदिएको मैले महसुस गरेको छु, किनभने यो नितान्त अवेर नै होस् सोसाइटी भनेर नै मैले यो प्रोग्राम जब म आमा बनेँ त्यसपछि मैले यो कुराहरू सेयर गर्नुपर्छ होला भन्ने हिसाबले नै यो कार्यक्रम हामी सम्पूर्ण टिमले तयार पारेका छौँ। तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। र तपाईँको Autism को जुन एउटा स्पेसलिस्ट डक्टर हुनुहुन्छ, डक्टरेट गर्नुभएको छ होइन, तपाईँ मात्र होइन, तपाईँले विभिन्न ठाउँमा, दुर्गम ठाउँमा गएर पनि एकपल्ट अवलोकन गरिदिनुहुन्छ होला भन्ने मलाई विश्वास छ।
Thank you, thank you. स्योर. एन्ड हजुरलाई पनि धन्यवाद छ, टिमलाई धन्यवाद छ, यस्तो राम्रो प्रोग्राम सुरु गर्नुभएको छ, एउटा अवेरनेस, एउटा हेल्थसँग आबद्ध भएर अनि त्यसपछि जनमानसमा गएर यो कुराहरू पनि छ, यो कुराहरू बुझ्नुपर्छ, यो कुराहरूमा अगाडि आउनुपर्छ हामीहरू भनेर एकदम एकदम नै राम्रो, हजुरहरूलाई धन्यवाद त्यसको लागि र बधाई पनि छ। Thank you.
Thank you doctor साहब, thank you.